आदरणीय दर्शकवृन्द, विगतका भिडियोहरूमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएको लागि धन्यवाद। यसरी नै मेरा आउने भिडियोहरूलाई माया गरी लाइक, कमेन्ट र सेयर गरिदिनुहोला ताकि आउने दिनहरूमा पनि अझै आशिषमय भिडियोहरू ल्याउन सकु। साथै सब्सक्राइब गर्न र बेल आइकन थिच्न नबिर्सिनुहोला। धन्यवाद।
यहाँहरू सबैजनालाई जय मसीह, नमस्कार। सारा संसारबाट हेर्दै गर्नुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जुन ठाउँमा जसरी जस्तो अवस्थामा हुनुहुन्छ, यो परमेश्वरको सन्देश तपाईँहरूको बिचमा लिएर आएको छु। धेरै हप्ताहरू र महिनौ दिनपछि फेरि म अर्को भिडियो लिएर हजुरको बिचमा आएको छु। र विशेष गरी आजको यो परिवेशमा, यस्तो परिस्थितिमा हामी कसरी जिरहेका छौँ, कसरी अगाडि बढिरहेका छौँ, कस्तो परिवेश छ मलाई थाहा छैन। विभिन्न थुप्रै प्रकारका मानिसहरू, विशेष गरी मानिस नै हुन् तर विचारधारा बोकेका थुप्रै किसिमका आइडियासहरू, विभिन्न सोच विचार भएका मानिसहरूलाई हामीले पाउँछौँ, होइन र प्रियजनहरू? र विभिन्न मानिसका आफ्नै तर्कशास्त्र पढेकाहरू, तार्किक कुराहरू गर्नेहरू, विभिन्न वादहरू छन्, विभिन्न किसिमका कुराहरू गर्नेहरू मानिसहरू यस पृथ्वीमा थुप्रै छन्। निराशवादका कुराहरू भयो, विभिन्न भौतिकवादको कुराहरू भयो, वादैवाद सबै किसिमका कुराहरू छन्। एकदमै कहिलेकाहीँ जीवनमा निराश आइदिन्छ, अब मेरो जीवन सिद्धियो, यति नै हो कि जस्तो लाग्छ। कोभिड-19ले, कोरोना भाइरसको कारणले गर्दा मानिसको जीवन, सोच, विश्वास सबै कुरामा तरङ्ग फैल्याएको छ, होइन र प्रियजन? त्यसले गर्दा तपाईँ र म धेरै आत्तिनु पनि हुँदैन, किनभने हामी जब आत्तिन्छौँ नि, हामी बिस्तारै सबै कुराबाट सेलाएर गएका हुन्छौँ। त्यसै कारणले गर्दा प्रिय मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको वचनले हामीलाई सान्त्वना दिँदछ। संसारमा भौतिक कुराहरूले, भौतिकवादका कुराहरूले तहस नहस बनाइदिन्छ। यसले हामीलाई परमेश्वरसँग नजिकपनमा ल्याउन सक्दैन। परमेश्वरको महान उद्देश्यमा पुग्नदेखि तर्कवादले हामीलाई तहस नहस बनाइदिएको हुन्छ कतिपल्ट। र तपाईँलाई आज यो समयबाट म केही कुरा परमेश्वरको वचनबाट हेरेर उत्साह र सान्त्वना दिन चाहन्छु। प्रियजन, आज म तपाईँलाई फिलिपी 2 अध्यायको 5 पदबाट केही कुरा भन्न चाहन्छु। यहाँबाट हामी केही कुरा सिक्नेछौँ। फिलिपी 2:5 धर्मशास्त्रमा यसरी लेखिएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। यो चाहिँ पास्ट टेन्स होइन, अहिले छैन भनेको होइन, तर उहाँ शरीरमा हुँदाखेरि, भौतिक शरीरमा हुँदाखेरि कस्तो मन थियो होला। र आज तपाईँहरूलाई म तपाईँहरूको बिचमा एउटा विषय, यस्तो विषय लिएर आउँदैछु जुन विषय चाहिँ यस्तो रहेको छ, परमेश्वरलाई पूर्ण र घनिष्ठ रूपले चिन्नु, जान्नु, Knowing the Lord more fully and intimately भन्छ। परमेश्वरलाई नजिकपनबाट, घनिष्ठता प्रकारले कसरी चिन्ने, कसरी जान्ने, येशू ख्रीष्टलाई अझ धेरै र घनिष्ठ रूपले जान्नको लागि यसै सजिलो त छैन प्रियजन। उहाँमा भएको मन के हो? मानव जीवनमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ मन हो, हृदय हो। मान्छेलाई माया गर्ने, मान्छेलाई सहायता गर्ने मन हो। हामीले कतिपल्ट धेरै कुराहरू पढेका हुन्छ, धेरै संसारमा मानिसहरूले धेरै कुराहरू खोजमूलक प्रकारले धेरै अध्ययन गरेको हुनुहुन्छ धेरै मानिसहरू संसारमा, होइन र? र मैले पनि कतिपल्ट शिक्षा दिँदा, कलेजहरूमा सिकाउँदा त कहिलेकाहीँ मैले तीनवटा उदाहरणहरू दिन्छु, एचको तीनवटा, जस्तै एच हेड, पहिलो एच हेड, पढेका कुराहरू सबै कुराहरू प्रियजन यहाँभित्र थुप्रिन्छ। हेड क्वार्टर, जीवनको हेड क्वार्टर यो मानिलियो, अनि यसमा थुप्रिएको हुन्छ।
पढेको कुरा दिमागमा मात्रै थुप्रियो भने यो पढेर के हुन्छ भन्दा टाउको चाहिँ ठुलो हुन्छ। कतिपल्ट धेरै शिक्षा हासिल गरेर म धेरै जान्ने, म धेरै बुझेको जस्तो भान हुन्छ आफैलाई। अनि कतिपल्ट यस्ता ढोकाबाट पनि छिर्न एकदमै गाह्रो जस्तो हुन्छ टाउको, होइन? धेरै ज्ञान भइसकेपछि त मान्छेले आफूले आफूले त माथि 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 उचाल्छ नि त, अरूलाई त एकदमै हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। तर यहाँ प्रभु येशू ख्रीष्टले मानव जातिलाई हेर्ने दृष्टिकोण साँच्चै नै फरक थियो। अनि उहाँ स्वर्गमा बसेर नै मानिसको यो पाप कर्मलाई हेरेर बस्न सक्नु भएन। परमेश्वर पिताले प्रभु येशू ख्रीष्टलाई आफ्नो पुत्र धरतीमा पापी मानिसहरूलाई पापबाट बचाउनको लागि, स्वतन्त्र दिनको लागि र पवित्रता र धार्मिकतामा अगाडि डोर्याउन, स्वर्गीय राज्यमा पुर्याउनको निम्ति प्रभु येशू ख्रीष्टलाई बलिदान हुन यस धरतीमा पठाइदिनु भयो। र उहाँको मन कति असल मन, कस्तो एकदमै हृदय मानव जातिलाई जीवन दिनको लागि आफैलाई कलवारी क्रुसमा बलिदान गर्नुभयो। अनि त्यो मन आफैले परमेश्वर भइकन होच्याएर मानव रूप स्वरूप यस धरतीमा मानिस बनेर आउनुभयो। अनि पढेका कुराहरू कतिपल्ट मानिसले चाहिँ यहाँ मात्रै लाग्छ, पहिलो एच भने, दोस्रो एच त्यो चाहिँ हार्ट, हृदय। पढेका कुराहरू हामीले यो चाहिँ हामीले we must transform into our heart. यो माथिको कुरा, दिमागको कुरा, विवेकको कुरा चाहिँ यो हृदयमा जान पर्छ। अनि दया, माया, क्षमा भन्ने कुरा चाहिँ हृदयबाट आउँछ। विवेकमा मात्रै राखियो भने बदला लिने कुरा, अरूभन्दा माथि नै सबै मसँगै आउन पर्ने, मकामा निहुरिन पर्ने जस्तो भान र विचार अनि यो विवेकले चाहिँ गर्दछ। र यो एच पहिलो हेडको कुरा, it must be transform into our hearts, यो चाहिँ हृदयमा जान पर्छ। अनि तेस्रो, पहिलो हेड, दोस्रो हार्ट, तेस्रो चाहिँ ह्यान्ड। र सेवा गर्ने भन्ने कुरा हातबाट हुनपर्छ। हामी नेपालीको कतिपल्ट बाटोमा मानिसहरू बिमारी, कोही बिमार भएर लडिरहेको, कोही विविध प्रकारका मानिसहरू देखिन्छ, कठैभरि कठैभरि भन्छ होइन? तर हामीले सेवा गर्ने कुराहरूमा कतिपल्ट पछि परिरहेका हुन्छौँ। सेवा भन्ने कुरा चाहिँ हातले हुन्छ, तर हृदयबाट दया, माया, क्षमा भन्ने कुरा यसबाट हुँदैन। यो घमण्ड, यो कुरालाई हृदयमा सार्न पर्छ। त्यही भएर आज हामी तपाईँ र म साँच्ची नै एउटा राम्रो प्रकारले सेवा गर्ने सारा संसारमा जहाँ जहाँ हामी बसेका छौँ ती ठाउँ भूभागमा हो भने अब हामी साँच्चै नै परमेश्वरका छोराछोरीहरू महत्त्वपूर्ण छ। प्रभुलाई नजिकबाट पूर्ण रूपले र घनिष्ठ रूपले कसरी जान्ने भन्ने कुरामा रहेर म दुईटा महत्त्वपूर्ण कुरा, दुईटा विषय पोइन्टमा बताउँछु, त्यसपछि अरू कुरा व्याख्या गर्नेछु। सबैभन्दा पहिला पहिलो नम्बरमा, फर्स्ट अफ अल, पहिलो यो चाहिँ नोइङ your self भन्छ। आफूले आफूलाई जान्नु, थाहा गर्नु पहिला। हु you are, तिमी को हौ, what you are and where you are, तिमी कहाँ छौ, तिमी को हौ, हैन? Who you are, what you are and where you are. हाम्रो अवस्था, मेरो अवस्था मैले बुझ्न पर्छ। म कस्तो एउटा दलदलमा, पापको अवस्थामा, पाप स्वभावमा, पापमा लादिएको मानिसलाई उहाँले त्यसबाट छुटकारा दिनुभयो। प्रियजन, मैले मेरो अवस्था बुझ्न सक्दिनँ थिएँ। तार्किकवादले, तर्कै तर्कले पनि मलाई बचाउन सक्दैन थियो। र त्यसले गर्दा परमेश्वरलाई घनिष्ठ प्रकारले चिन्ने जान्ने हो भने सर्वप्रथम यहाँ आफूले आफूलाई पहिला थाहा गर्न पर्छ। म संसारमा किन आएँ, मलाई कसले बनायो? त्यहाँ कोही प्रभु हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, होइन? हामीले सृष्टि भएका थोकहरूलाई हेर्दाखेरि पनि बाहिर त्यहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ है, उहाँलाई पुज्नुपर्छ, उहाँको पछि लाग्नुपर्छ भन्ने हामीलाई चेतना हुन्छ। सृष्टिका थोकले पनि सृष्टिकर्तातिर डोर्याइरहेको हुन्छ प्रियजन। त्यसले गर्दा सर्वप्रथम पहिला नोइङ your self, पहिला म आफूले आफूलाई चिन्नु र जान्नु आवश्यक छ। म त्यसै फुत्त माथिबाट यहाँ पृथ्वी यहाँ खसालिएको होइन। मलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। त्यसकारण मैले परमेश्वरलाई खोज्दै हिँड्न पर्दैन। धर्मशास्त्र बाइबलले परमेश्वरको वचनले बताउँदछ, पापी मानिसहरूलाई बचाउन उहाँ धरतीमा खोज्दै आउनुभयो र हाम्रो लागि जीवन दिनुभयो। लुका 19:10 पनि त्यही भन्छ, मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको। मर्कुस 10:45 पदमा पढ्दा पनि त्यही पाउँछौँ। र सर्वप्रथम आज मानवले स्मृतिमा भएका मानिस जातिले म कहाँ छु, म को हुँ र मैले के गर्दैछु, त्यो महत्त्वपूर्ण प्रश्न छ। मैले के सही प्रकारले परमेश्वरलाई खोजेको छु? के परमेश्वरको स्थान मैले लिइरहेको छु? प्रियजन, परमेश्वर परमेश्वर नै हुनुहुन्छ। आज मानिसहरूले कतिपल्ट मैले सुनेको छु, पढेको छु, यहाँहरूले पनि होला सायद, मानिसलाई एउटा ईश्वरको रूपमा स्थानमा राखेका छन्। अनि धेरैपल्ट फेसबुकतिर, मेसेन्जर विभिन्न ठाउँमा लेखेको देखिन्छ, उहाँ चाहिँ ईश्वरै हुनुहुन्छ। कसैले उद्धार गरिदिँदा, कसैले केही सहायता गर्दा हो देखेला त्यस्तो मानवीय दृष्टिकोणमा। तर प्रियजन, म तपाईँलाई यो वास्तविकता सत्यता बताउन चाहन्छु कि उहाँ ईश्वर हुनुहुन्न। मानिस हामी जस्तै हो, ईश्वर चाहिँ ईश्वर नै हुनुहुन्छ, मानिस मानिस नै हो। मैले अघि तिनवटा एच भने होइन, हेड, हार्ट, यो चाहिँ head and heart and hand, र हातबाट सेवा गर्ने कुरा। पहिलो नम्बरमा हामीले हेऱ्यौँ, म को हुँ, म कहाँ छु, मैले के गर्दैछु, मैले के गर्न पर्ने रहेछ भन्ने कुरा जबसम्म मैले बुझ्दिनँ नि, तबसम्म परमेश्वरसँग घनिष्ठ सम्बन्ध र पूर्ण रूपले उहाँलाई जान्ने कुरादेखि म टाढा हुन्छु। त्यसै कारणले गर्दा तपाईँ र मैले परमेश्वरसँग नजिक हुने हामीहरू हो भने हामीहरूले उहाँको महान हृदय मनलाई बुझ्न आवश्यक छ। उहाँको मन कस्तो? स्वर्गको वैभवलाई छोडेर मानव रूप लिनुभयो, गाईको गोठमा जन्मनुभयो र मानव जातिलाई बचाउनको लागि आफैलाई बलिदान हुन दिनुभयो। प्रियजन, तपाईँ र म साँच्चै के होचिन्छौँ? तपाईँ धनी हुनुहुन्छ, धनाढ्य हुनुहुन्छ होला, पढाइ लेखाइमा धेरै पिएचडी गरेको एउटा मात्रै होइन, कतिजनाले दुई तिनवटा पनि गर्नुहुन्छ होइन। मलाई पढाउने सरहरू पनि दुई तिनवटै पिएचडी होल्डरहरू एकजनाले, त्यस्ता व्यक्तिहरू थुप्रै हुनुहुन्थ्यो। तर यी सबै कुराले the kingdom of God, परमेश्वरको राज्यमा यसले केही पनि गर्न सक्दैन। त्यसले गर्दा हामीले परमेश्वरको मन हृदय जस्तै हामीले उहाँको मन र हृदयलाई बुझेर हामीले हाम्रो व्यवहारिक जीवनमा हाम्रो हातबाट हामीले सेवा गर्नुपर्छ। दोस्रो नम्बरमा नोइङ गड, परमेश्वरलाई जान्ने कुरा, नजिकबाट चिन्ने कुरा के हुनपर्छ त त्यहाँ भन्दा हाम्रो सम्बन्ध परमेश्वरसँग घनिष्ठ, एक दिन, दुई दिन, एक महिना, एक वर्ष होइन, 24 घन्टा हरेक दिन हुनपर्छ। यो रिलेसनसिप विथ गड, परमेश्वरसँगको सम्बन्ध घनिष्ठता कस्तो छ, त्यो चाहिँ अति नै महत्त्वपूर्ण छ प्रियजन। अनि परमेश्वरलाई नजिकबाट चिन्ने जान्ने व्यक्ति हो भने निरन्तर उहाँसँगको सम्बन्ध असल र ठिक हुनपर्छ। र दोस्रो कुरामा हामी परमेश्वरसँगको सम्बन्धपछि सङ्गति महत्त्वपूर्ण छ। शनिबार र आइतबार गर्ने सङ्गति मात्र भन्न खोजेको होइन, त्यो त हप्ताको एकचोटि हो प्रियजन, तर हर बखत दिनहुँ 24 घन्टा परमेश्वरसँगको व्यक्तिगत सङ्गति महत्त्वपूर्ण छ। मैले बाइबल पढे जाने, आज संसारमा धेरै मान्छेले त्यसो भनिरहेका छन्, तर केही पनि जानेको हुँदैन। जबसम्म परमेश्वरसँगको घनिष्ठता, सम्बन्ध, सङ्गति हुँदैन नि, उहाँलाई हामीले नजिकबाट चिन्न, जान्न, उहाँको मुटुको धड्कनलाई बुझ्न सक्दैनौँ। र अर्कोमा प्रार्थनामय जीवन हाम्रो हुन अति नै आवश्यक छ। परमेश्वरको योजनालाई बुझ्ने, उहाँसँग घनिष्ठ सम्बन्ध कायम राख्ने र उहाँलाई पूर्ण रूपले चिन्ने, थाहा गर्ने, अनुभव गर्ने हाम्रो जीवनमा हो भने मैले भने घनिष्ठता सम्बन्धका कुराहरू भए, सङ्गतिको कुरा, प्रार्थनाको कुरा र अर्को कुरा परमेश्वरको वचन व्यक्तिगत उन्नतिको लागि, विकासको लागि, आत्मिक वृद्धिको लागि परमेश्वरको वचनको अध्ययन डिप गहिराई जान अति नै महत्त्वपूर्ण छ। र अर्को कुरा चाहिँ यो डिसिसन मेकिङ, निर्णय गर्ने कुरा, मैले असल गर्ने कि खराब गर्ने, खराब गरेँ भने त्यसले मलाई कहाँसम्म पुर्याउने हो, कहाँ लगेर झाक्ने हो खाल्डोमा। We must have a right decision. असल प्रकारको निर्णय गऱ्यौँ भनेदेखि उहाँको योजनालाई बुझ्न सक्छौँ र परमेश्वरसँग नजिक हुन सक्छौँ र परमेश्वरलाई पूर्ण र घनिष्ठ रूपले हामीले व्यक्तिगत जीवनमा अनुभव गर्न सक्छौँ। प्रियजन, त्यही भएर यसो गर्नको लागि कहिलेकाहीँ बाधा आउँछ हाम्रो जीवनमा। त्यो चाहिँ हाम्रो नैतिकताको जीवन पनि हुनपर्छ। नैतिकताको जीवन, क्यारेक्टर होइन, चरित्र ठिक भएन भने हामीले उहाँसँग घनिष्ठ सम्बन्ध कायम गर्न सक्दैनौँ। त्यही भएर हामीले we must keep the Christian ethics होइन, क्रिस्चियन चरित्र नैतिकतालाई कायम राख्नुपर्छ जीवनमा। त्यसले गर्दा हामीहरूले गर्ने र बोल्ने कुराहरूमा होसियार हुनपर्छ होइन। एकजना विद्वानले भन्छन्, पहिला तिमी काम गर अनि बोल, बोल काम गर। पहिला हामी बोल्छौँ अनि काम गर्दै यसो गर्छु, त्यसो गर्छु, उसो गर्छु भनेर भन्छौँ, तर कामद्वारा हुँदैन। तर ती विद्वानले भन्नुहुन्छ, उहाँले पहिला बोल अनि बोले अनुसार काम गर, अनि काम गरिसकेपछि बोल अनि त्यसै अनुसार काम गर। प्रभुले बोल्नु मात्रै भएन प्रियजन, उहाँले आफ्नो जीवन अर्पण गर्नुभयो। उहाँको जस्तै मन ममा, तपाईँ हामी सबैजनामा भयो भनेदेखि हामी परमेश्वरलाई घनिष्ठ प्रकारले र पूर्ण रूपले चिन्न सक्छौँ, उहाँको उपासना गर्न सक्छौँ अनि उहाँलाई महिमा दिन सक्छौँ। अर्को कुरा, हाम्रो जीवनमा साँच्चै नै अनुशासन हुनपर्छ, अनुशासित जीवन हुनपर्छ। अनुशासित जीवन भएन भने उहाँसँग घनिष्ठ प्रकारले हामी नजिक हुन र उहाँको योजनालाई बुझ्न हाम्रो जीवनमा हामीले सक्दैनौँ, जान्दैनौँ। तर हामीमा कमी कमजोरीहरू हुन्छ कतिपल्ट, तर हामीले उहाँमाथि भरोसा गर्नपर्छ। हामी उहाँमाथि निश्चितताको जीवन जिउन पर्छ र हामीले परमेश्वरको इच्छालाई खोज्यौँ भने उहाँसँग घनिष्ठतामा रहन सक्छौँ। मेरो इच्छा होइन, प्रभुको इच्छालाई खोज्ने कुरा। र अर्को कुरा, हामी सबैजना परमेश्वरमाथि भर पर्न पर्छ। र अर्को कुरा, हामी उहाँको उदाहरणलाई पछ्याउन पर्छ अनि आफ्नो दर्शन र आफ्नो जुन लक्ष्य छ ख्रिस्टमा, त्यो निरन्तर पुरा गर्दै जाने हो भने उहाँसँग दिनौँ हाम्रो सम्बन्ध घनिष्ठता र पूर्ण प्रकारले नवीकरण हुँदै जान पर्दछ। हामीले जहिले पनि उहाँमाथि भरोसा राखौँ, परमेश्वरको इच्छालाई खोजौँ, अनि मात्रै तपाईँ र म उहाँसँग नजिकपनमा भएर उहाँको हृदयलाई, परमेश्वरलाई पूर्ण र घनिष्ठ रूपले जान्न सक्छौँ, प्रभुको इच्छा पुरा गर्न सक्छौँ। र अन्तमा म तपाईँलाई यही नै भन्न चाहन्छु, अनि तपाईँहरू साँच्चै नै अगाडि बढ्नुहोस् र परमेश्वरसँग नजिक प्रकारले अगाडि बढ्ने हिँड्ने हो भने प्रियजन, आफ्नो जीवनमा परमेश्वरलाई स्थान दिनुहोस् र परमेश्वरलाई जान्नुहोस्। अनि सर्वप्रथम आफैलाई नै पहिला बुझ्ने कोसिस गरौँ, दोस्रो परमेश्वरलाई जान्ने र आफ्नो जीवन अर्पण गरेर परमेश्वरको इच्छा खोज्नुहोस् र परमेश्वरलाई घनिष्ठ र पूर्ण रूपले चिन्ने जान्ने यही नै हृदय बोकेर अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्, मेरो यही नै प्रार्थना रहनेछ। God bless you. जय मसीह। नमस्कार।